र विशेष गरी विगत 17 र 18 मै सुरु गरिएको यो धारणा प्रदर्शनी थियो। त्यो धारणा प्रदर्शनी चाहिँ माध्यमिक परीक्षाको कारण केही दिनलाई पोस्टपोन गरिएको थियो र त्यसै अवस्थामा नै भनिएको थियो कि आगामी हामी चाँडै नै यो माध्यमिक परीक्षा सिद्धिएपछि फेरि पनि हाम्रो प्रोग्रामलाई कन्टिन्यू गर्छौँ भनेर, र आजदेखि त्यही कन्टिन्यू प्रोग्रामलाई नै लिएर अगाडि आएको हुँदा र अहिलेसम्म हामीले प्रशासनहरूलाई इन्फर्मेसन दिएका छौँ र जुन चाहिँ रिप्लाई हामीले पाउन पर्ने त्यो पाएका छैनौँ र केही समय उहाँहरूको इन्फर्मेसन बादमा नै हाम्रो आजको यो प्रदर्शनी धारणा प्रेस मार्फत, न्युज पेपर मार्फत तपाईँहरूले जुन चाहिँ इल्टाले कुन चाहिँ एउटा अवस्थामा बसेर बाँचेको थियो भने बोर्डको माध्यमद्वारा अहिले फ्रस्ट्रेसन विभाजितको अवस्था लिइरहेको छ र यो विभाजित अवस्थाले गर्दा नै आजको यो परिस्थिति सिर्जना। त्यो समयसम्म हामीले कामयाब राखेका थियौँ, तर त्यस दिनदेखि आजसम्म कुनै पहल नदेखिएको कारण आज यो परिस्थिति हामी यहाँ आएर बाहिर निस्केर धारणा प्रदर्शनीमा बस्ने ग्रुपहरू भइरहेको छ। तामसाङको ग्रुपले विभाजित गरिरहेको छ। यतिसम्म विभाजित गरिरहेको छ कि प्रत्येक क्यौँ क्यौँमा बस्ती बस्तीको सेजुममा गएर त्यहाँनिर भय र त्रास फैलाउने काम गरिरहेको छ तामसाङले। बितेको 22 तारिकको गिडाब्लिङको मिटिङमा मात्रै भनिएको छ, पूर्व दिनमा निर्वाचित भएर बसेको थुमको प्रेसिडेन्ट सेक्रेटरीको घरमा गएर घर घेराउ गर्ने निर्देशन दिँदैछ। अब यो निर्देशनले गाउँ र बस्तीमा त त्रासित र भयभीत भइरहेको छ। अब यसको घोर विरोध पनि हामी गर्दै यस धारणा प्रदर्शनी सुरु गरेका छौँ। यो चाहिँ सोच, तपाईँ यो चाहिँ म चाहिँ के भन्छु भने यो चाहिँ सोचमाथि डिपेन्ड गरेको कुरा हो। आज भन्नु नै हो भने त्यो असल नेतृत्वको कारण नै लेप्चा बोर्डले धेरै डेभलपमेन्ट गरेर गयो। धेरै अरू बोर्डकोहरूको कम्पेरिजनमा भने पनि पर्याप्त ज्ञान भएकै कुरो। यति चरम सीमाको स्ट्यान्डर्ड लिएर अगाडि बढिरहँदा यो वाद विवाद सृष्टिले चाहिँ आज लेप्चा जाति भनिन्थ्यो पहिला, लेप्चा जाति चाहिँ एउटा गाँठो हो भनेर। यो गाँठो चाहिँ आज धेरै जानकारहरूले के पनि भन्दैछ, पहाडको शक्ति नै थियो लेप्चाहरू भनेर, पहाडको शक्ति नै थियो एउटा, र यसमा नै विभाजित आउनु चाहिँ हाम्रो लेप्चा जातिमा मात्र होइन, अन्य जात र गोष्ठीमा पनि यो विभाजित चाहिँ उनीहरूले पनि असन्तुष्ट व्यक्त गरेको हामीले सुनेको छौँ, जानेको छौँ।